जन्मिएकै दिन आमाले छाडिन्, साथीहरूले कुटे, अहिले यो खेलौना नै बन्यो पञ्चको सहारा। जापानको इचिकावा सिटी चिडियाखानामा जन्मिएको पञ्च खान नामको मकाक बाँदरको कथाले यतिबेला संसारभरका मानिसको मन पगालेको छ। गत जुलाईमा जन्मिए लगत्तै आफ्नै आमाबाट तिरस्कृत भएको यो अनाथ शिशु बाँदरले सुरुवाती दिनहरू निकै कष्टकर र एकाङ्कीपनमा बिताउनु पर्यो। चिडियाखानाका अन्य बाँदरहरूले पनि उसलाई आफ्नो समूहमा स्वीकार नगरी उल्टै निर्दयी व्यवहार गरेपछि पञ्च गहिरो मानसिक तनाव र एक्लोपनको शिकार बन्यो। उसको यो दयनीय अवस्था देखेर विचलित भएका हेरचाहकर्ताहरूले एउटा अनौठो जुक्ति निकाले। उनीहरूले स्विडिस फर्निचर ब्रान्ड IKEA को एउटा सुन्तला रङको ओराङ्गुटाङ खेलौना पञ्चलाई उपहार दिए। आमाको न्यानो स्पर्श खोजिरहेको पञ्चका लागि त्यो निर्जीव खेलौना नै उसको संसार बन्यो। उसले उक्त खेलौनालाई आफ्नो आमा सरह मान्न थाल्यो र अहिले ऊ जहाँ जाँदा पनि त्यसलाई अँगालो हालेर घिसार्दै हिँड्छ। सामाजिक सञ्जालमा ओरान मामा नाम दिएको यो खेलौना र पञ्चको भावनात्मक सम्बन्धको भिडियो भाइरल भएपछि IKEA जापानकी अध्यक्ष स्वयंले चिडियाखानामा पुगेर पञ्चका लागि थप खेलौनाहरू उपहार दिएकी छिन्। यो मर्मस्पर्शी दृश्यले के पुष्टि गर्छ भने एउटा सानो सहाराले पनि कसैको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्छ। अहिले पञ्चले त्यही खेलौनाको आडमा बिस्तारै आफ्नो समूहका अन्य बाँदरहरूसँग घुलमिल हुन र सामाजिक व्यवहार सिक्न थालेको छ। हेरचाहकर्ताहरूका अनुसार पञ्चले अब बिस्तारै अरूको रौँ कोट्याइदिने र समूहमा कसरी बाँच्ने भन्ने कुरा सिक्दै आत्मविश्वास बटुलिरहेको छ। यद्यपि उसलाई अझै पनि आफ्नो कृत्रिम आमाको उत्तिकै खाँचो छ, तर चिडियाखानाका कर्मचारीहरू आशावादी छन् कि एक दिन पञ्च यति बलियो हुनेछ कि उसलाई सहाराका लागि खेलौनाको आवश्यकता पर्ने छैन।